धेरैजना सब्सक्राइबरहरूले चाहिँ नासा एक्सको नयाँ टिएमएसमा चाहिँ हामीले अर्डर राखेपछि अर्डर कसरी चेन्ज गर्ने अर्थात् अर्डरलाई कसरी एडिट गर्ने, कसरी मोडिफाई गर्ने भनेर क्वेसन्स गर्नुभएको छ। र नयाँ यो टिएमएस नासा एक्सको इन्टरफेसबाट चाहिँ तपाईले अर्डर कसरी गर्ने अर्थात् बाई र सेल कसरी गर्ने त्यो सम्बन्धी जानकारी दिनुहोस् न भनेर डिमान्ड गर्नुभएको कारण यो भिडियोमा तपाईहरुलाई नासा एक्स अर्थात् ब्रोकर नम्बर 58 को नयाँ टिएमएसबाट चाहिँ हामीले कसरी चाहिँ बाई एन्ड सेल गर्न सकिन्छ र बाई गरिसकेपछि हामीले चाहिँ अर्डर कसरी चेन्ज गर्न सकिन्छ अर्थात् अर्डर राखिसकेपछि अर्डर कसरी मोडिफाई गर्ने र सेल गरिसकेपछि सेल गरेको अर्डरलाई चाहिँ कसरी मोडिफाई गर्ने भनेर सम्पूर्ण प्रोसेसको बारेमा जानकारी दिनेछु। तपाईले पनि कम्पनीको सेयर किन्नको लागि चाहिँ सबैभन्दा पहिले कोलेट्रल्स अभाइलेबल हुनुपर्यो या लिमिट एभाइलेबल हुनुपर्यो साथीहरू। र म अहिले चाहिँ नासा एक्सको यस किसिमको इन्टरफेसमा छु जुन चाहिँ पुरानो टिएमएस भन्दा बिल्कुल फरक खालको र एडभान्स किसिमको रहेको छ है। र यो नयाँ टिएमएसको इन्टरफेसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ तलतिर my collateral summary भन्ने अप्सन्स रहेको छ। मैले यसरी हाइलाइट पनि गरिदिएको छु। यहाँनिर तपाईले हेर्नुभयो भने राइट साइडमा फन्ड भन्ने अप्सन्स पाउनुहुनेछ र यो फन्ड भन्ने अप्सन्सबाट चाहिँ हामीले कोलेट्रोल लोड गर्न पनि सकिनेछ। एकदमै सजिलो रहेको छ। र यदि तपाईले माथितिर हेर्नु भने सबैभन्दा माथि होम अर्डर भनेर तेस्रो अप्सनमा रहेको छ फन्ड भन्ने अप्सन्स र अर्डर पछाडि तेस्रो अप्सनमा फन्ड भन्ने अप्सनमा रहेको छ। र तपाईले कोलेट्रोल लोड गर्नको लागि चाहिँ यो फन्ड भन्ने अप्सनमा क्लिक गरे पनि सक्नुहुनेछ र तलतिर तपाईले यो फन्ड भन्ने अप्सन्स रहेको छ कोलेट्रोल समरीको छेउमा, यहाँबाट पनि यो फन्डमा क्लिक गरेर कोलेट्रोल लोड गर्नलाई सक्नुहुन्छ। म माथितिरको यो फन्डमा क्लिक गर्नेछु। फन्डमा क्लिक गरिसकेपछि रिडाइरेक्ट भएर यस किसिमको इन्टरफेसमा आउन सकिन्छ। यहाँनिर दुईटा अप्सन्स पाउनुहुनेछ तपाईले, एभाइलेबल मनी त्यसै गरी non cash collateral. Non cash collateral भनेको चाहिँ ब्रोकरले तपाईलाई दिएको लिमिट हो साथीहरू। अहिले चाहिँ यहाँ 1 रुपियाँ रहेको छ र तपाईले अटोमेटिकली फन्ड सेटलमेन्ट गर्नको लागि कुनै पनि कम्पनीको सेयर किनेर चाहिँ तपाईसँग अभाइलेबल मनी चाहिँ जहिले पनि यो नन क्यास कोलेट्रोल भन्दा बढी हुनुपर्छ, अर्थात् तपाईले पर्चेस गरेको सेयरको प्राइस भन्दा चाहिँ बढी हुनुपर्यो, अर्थात् त्यो सेयरको पेमेन्ट गर्न उपयुक्त मूल्य चाहिँ हुनुपर्यो है तपाईहरुसँग। र यहाँनिर एड फन्ड भन्ने अप्सन्स रहेको छ र विथड्र फन्ड भन्ने अप्सन्स रहेको छ। एड फन्डमा म क्लिक गरेर के के अप्सन छ त तपाईले कोलेट्रोल लोड गर्ने भनेर जानकारी दिनेछु र त्यस पछाडि बाई र सेल अर्डर कसरी गर्ने र गरिसकेपछि हामीले एडिट कसरी गर्ने भनेर पनि जानकारी दिनेछु। भिडियोलाई पुरा हेर्नुहोला। सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू। यहाँ आइसकेपछि तपाईले एड फन्ड भन्ने अप्सनमा चाहिँ चारवटा विशेष गरी अहिलेसम्म चाहिँ अप्सन पाउनुहुनेछ। एउटा मोबाइल वालेट, अर्को कार्ड, त्यसै गरी चाहिँ तपाईले ई ब्याङ्किङ र एम ब्याङ्किङबाट पनि सजिलैसँग गर्न सक्नुहुन्छ। एम ब्याङ्किङमा यति धेरै ब्याङ्कहरू चाहिँ यहाँनिर रहेका छन्, तपाईले आफूले कारोबार गर्ने ब्याङ्क राखेर चाहिँ कारोबार गर्न सक्नुहुने र ई ब्याङ्किङमा पनि यहाँ धेरैवटा ब्याङ्कहरू रहेका छन्, यहाँबाट हेर्न सक्नुहुनेछ। अझै यो ब्याङ्कहरू चाहिँ थपिने प्रोसेसमै छन् है। र मोबाइल वालेटमा पनि धेरैवटा वालेटहरू रहेका छन् र यहाँ कनेक्ट आइपिएसको अप्सन्स पनि रहेको छ। कनेक्ट आइपिएसबाट पनि तपाईले कोलेट्रोल लोड गर्न सक्नुहुनेछ। अब यो त कोलेट्रोल लोड गर्ने तरिका भयो। अब म तपाईहरुलाई कसरी कोलेट्रोल लोड गरिसकेपछि सेयर किन्ने भनेर जानकारी दिनेछु। सेयर किन्न या बेच्नको लागि चाहिँ यो अर्डर भन्ने दोस्रो अप्सनमा रहेको छ, अर्डरमा क्लिक गर्नुहोला। अर्डरमा क्लिक गरिसकेपछि यस किसिमको इन्टरफेसमा चाहिँ तपाईँ आउन सक्नुहुनेछ र यहाँनिर तपाईले चाहिँ देब्रेतिर जुनसुकै स्क्रिप्टहरू, जस्तै अहिले यहाँ मैले OMPL र क्रिस्टहरू चाहिँ यहाँनिर आजको दिनमा चाहिँ वाच गरिरहेको छु र तपाईले चाहिँ यो मध्ये कुनै कम्पनीको सेयर किनबेच गर्न सक्नुहुन्छ। जस्तै म तपाईहरुलाई यहाँनिर क्रिस्ट राखेर देखाउनेछु। यदि मैले सबैभन्दा पहिले चाहिँ तपाईकोमा कुनै पनि कम्पनी आएको हुँदैन र कुनै पनि कम्पनी नआएको अवस्थामा तपाईले यहाँनिर क्रिस्ट भनेर कम्पनी सर्च गर्नुहोला। यसरी क्रिस्ट भनेर अर्थात् तपाईले जुन कम्पनीको सेयर बेच्न या किन्न चाहनु भएको छ त्यसबाट चाहिँ त्यसलाई सर्च गर्नुभयो भने सजिलै आउनेछ है त। क्रिस्ट भनेर यसरी सर्च गर्ने बित्तिकै यहाँनिर आइसकेको छ राइट साइडमा। यहाँ माथितिर तपाईले देख्न सक्नुहुन्छ क्रिस्ट कम्पनी भनेर यसरी आएको छ र त्यसको हायर मूल्य, लोयर मूल्य सबै कुराहरू यहाँनिर अल इन्फर्मेसन्स आएको छ र यहाँ तपाईले देब्रेतिर चाहिँ top 5 buyer, top 5 sellers भनेर पनि देख्न सक्नुहुनेछ, बायर सेलर। त्यसै गरी तलतिर तपाईले स्टक इन्फर्मेसन्स पनि देख्न सक्नुहुन्छ। राइट साइडमा यहाँनिर स्टकको इन्फर्मेसन्स, आज कति किता कारोबार भयो, कतिको टर्नओभर भयो, डे लो कति थियो, डे हाई कति थियो र एभरेज प्राइस अहिलेसम्मको कति छ, प्रिभियस क्लोज कतिमा भएको थियो जस्ता कुराहरू तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ साथीहरू। यो सम्बन्धीको जानकारी त मैले योभन्दा अगाडि पनि दिइसकेको छु, त्यो भिडियो हेरेर तपाईले यो पुरै नासा एक्स टिएमएसको बारेमा जानकारी लिनलाई सक्नुहुनेछ साथीहरू। अब म तपाईहरुलाई कसरी किन्ने भनेर जानकारी दिन गइरहेको छु। अब किन्नको लागि हामीले सबैभन्दा पहिले बुझ्नुपर्ने यो माथिको कुरा रहेको छ है। यहाँनिर लो एन्ड हाई भन्ने अप्सन्स रहेको छ है। यहाँनिर तपाईले हेर्नुहोला, लो भनेको 1499 रुपियाँ 4 पैसादेखि तपाईले 1560 रुपियाँ 6 पैसासम्मको मूल्य चाहिँ राख्न सक्नुहुनेछ। यतिमै तपाईले चाहिँ प्राइस राख्न सक्नुहुनेछ। अब जस्तै क्वान्टिटीमा तपाईले जति क्वान्टिटीको आफूले किन्न चाहनुभएको छ त्यो क्वान्टिटी राख्न सक्नुहुन्छ। र ध्यान दिनुपर्ने कुरा भनेको एस्टिमेटेड टोटल भनेर देखाएको छ, यो चाहिँ हामीले टाइप गरिसकेपछि देखाउनेछ। र एभाइलेबल कोलेट्रल भनेको 15,409 रुपियाँ रहेको छ र 15,409 रुपियाँभित्रै तपाईले चाहिँ किन्न पर्ने हुन्छ। योभन्दा बढीको किन्नुभयो भने चाहिँ अर्डर सफल हुँदैन। र तपाईँ बेच्न चाहनुहुन्छ भने यहाँनिर एभाइलेबल क्वान्टिटी भनेर देखाएको छ। यो एभाइलेबल क्वान्टिटी भनेको तपाईसँग भएको सेयर हो र तपाईले बेच्दाखेरि यो 30 किताभन्दा बढी बेच्न सक्नुहुन्न, अर्थात् आफूसँग एभाइलेबल भएको क्वान्टिटीभन्दा बढी पनि बेच्न सक्नुहुन्न। र पुरानो टिएमएसमा चाहिँ यस्तो थिएन है साथीहरू, यो टिएमएसमा चाहिँ यस्तो थिएन। हामीले आफूसँग कति एभाइलेबल किता छ भनेर चाहिँ हेर्न सक्दिनथ्यौँ। यहाँनिर तपाईँले कहीँ पनि देख्न सक्नुहुन्न, मैले तपाईँहरूलाई देखाएको छु। अब तलतिर यहाँनिर अर्डर बस्थ्यो पुरानो टिएमएसमा पनि, र यो नयाँ टिएमएस पनि तलतिर अर्डर बस्छ। अलरेडी नै मैले यहाँनिर अर्डर राखिसकेको छु। र तपाईँले अर्डर बुक यसरी चाहिँ अर्डर बुकलाई कसरी एडिट गर्ने भनेर पनि देखाउनेछु। जस्तै म तपाईँलाई यहाँनिर यो ओएमपिएल को 10 किता टाइप गरेँ क्वान्टिटीमा। अब मैले प्राइस राखिदिनेछु साथीहरू। प्राइस यसलाई मैले 1500 मा राखिदिने भएँ, किनभने 1499 4 रुपियाँसम्म राख्न पाइने भयो। यस पछाडि मैले यो बाई भन्ने अप्सनमा क्लिक गर्नेछु। माथि तल जहाँ पनि क्लिक गर्न सक्नुहुन्छ तपाईँले। यदि सेल हो भने चाहिँ तपाईँले यसरी सेलमा क्लिक गर्नु भने रेडमा आउनेछ सबै, र बाईमा चाहिँ ब्लूमा आउनेछ। यो त पुरानै टिएमएस जस्तै छँदैछ साथीहरू। अब यसरी मैले बाईमा क्लिक गरेँ र माथितिर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बाई क्रिस 10 किता यति यतिमा एक्सेप्ट भनेर देखाएको छ, यहाँ सक्सेस भनेर पनि देखाएको छ है त। यस पछाडि तलतिर आउनु होला, यहाँनिर तपाईँले क्रिस्टको अर्डर देख्न सक्नुहुन्छ। यही कुरा हो धेरै साथीहरूले सोध्नुभएको, यो अर्डरलाई चाहिँ हामीले कसरी एडिट गर्ने भनेर। अब मैले यो बाई राखेको छु दुईवटै। अब म यसलाई क्रिस्टकोलाई एडिट गर्छु भने यो एक्सन्स भनेको मुनितिर पेन जस्तो आइकन देख्न सक्नुहुन्छ। यो पेन जस्तो आइकन यो मैले बोकिरहेको छु, यसलाई तपाईँले यो पेन जस्तो आइकनलाई क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। अब यहाँनिर मैले यो पेन जस्तो आइकनमा यसरी क्लिक गरिदिन्छु। क्लिक गरिसकेपछि माथि यसरी आउनेछ है मैले हालेको अर्डर। अब यसलाई मैले चेन्ज गर्न पर्यो भने यहाँ क्वान्टिटी चेन्ज गर्ने भने तपाईँले यो क्वान्टिटीमै छ अहिले, यसरी 20 किता पनि बनाउन सक्नुहुने भयो। यसरी अहिले मैले 10 किता राखेको छु। अब यसै गरी प्राइस चेन्ज गर्न चाहनुहुन्छ भने जस्तै मैले यहाँ 1500 राखेको छु, तपाईँले 1501 भनेर 1501 पनि राख्न सक्नुहुन्छ है। यहाँनिर मैले 15001 यसरी मैले चाहिँ 1501 राखेको छु है, 1501 राखेको छु। अब यस पछाडि म यहाँनिर तलतिर मोडिफाई भन्ने अप्सन रहेको छ, यसरी मोडिफाई गरिदिनु होला। Are you want to share modify भनेर यहाँ आएको छ, यस पछाडि ओके गरिदिनु होला। ओके गर्ने बित्तिकै मोडिफाई सक्सेस भनेर देखाएको छ माथितिर तपाईँले हेर्नु होला साथीहरू, यहाँनिर मोडिफाई सक्सेस भनेर देखाएको छ। यसरी हामीले सजिलैसँग मोडिफाई गर्न सकिन्छ। यो त भयो बाईको प्रोसेस। अब तपाईँहरूलाई म सेलको प्रोसेस सिकाउनेछु र यो अर्डर कसरी क्यान्सल गर्ने भन्ने तपाईँलाई कन्फ्युजन होला साथीहरू। यहाँनिर तपाईँले डिलिटमा क्लिक गरिदिनु भने are you want to cancel to order भनेको छ, यसमा क्लिक गर्ने बित्तिकै क्यान्सल भयो, त्यो अर्डर तल छैन है त, ओएमपिएलको मात्र अर्डर रहेको छ। अब यहाँनिर कसरी चाहिँ बेच्ने भनेर म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अब 10 किता म बेच्न चाहन्छु भने 10 किता क्वान्टिटीमा, अब त्यसै गरी चाहिँ बेच्न चाहने प्राइस राख्नु होला साथीहरू। जस्तै 1560, यहाँनिर अहिले 1533 बिक्री भइरहेछ भने मैले 1560 रुपियाँ राखिदिनेछु, 1560, किनकि मैले बेच्न चाहन्न। अब म यस पछाडि सेलमा क्लिक गरिदिनेछु र सेल अर्डर राखिदिनेछु। यसरी यहाँनिर सक्सेस भनेर क्रिस 10 किता accepted and send to NEPSE भनेर माथि आइसकेको छ र तल सेलमा बसेको छ, सेलमा रेड बसेको छ, यहाँनिर ब्लूमा बसेको थियो अघि बाईको अप्सन्स र बाई सेल्स भनेर तल अर्डर बुकमा यसरी देख्न सकिन्छ है। एकदमै सजिलो रहेको छ। अब सेल अर्डर कसरी चाहिँ एडिट गर्ने हो भनेर क्वेसन्स गर्नुभएको छ र सेल अर्डर पनि अघि बाई अर्डर जसरी नै हामीले एडिट गर्न सकिन्छ। जस्तै यहाँनिर पेनमा क्लिक गर्ने, माथितिर आयो। अब यसलाई चाहिँ हामीले अझै बढाउने हो भने के छ त 0.6 रुपियाँ पनि राख्न सकियो है। जस्तै यहाँनिर चाहिँ मैले अझै धेरै 6 रुपियाँसम्म राखेँ, किनभने यहाँनिर भ्यालिडिटी नै 1560 रुपियाँ 60 पैसासम्म रहेको छ। अब मैले मोडिफाई गरेँ, are you want to modify भनेको छ र मोडिफाई सक्सेस पनि भएको छ है। यसरी चाहिँ हामीले सजिलैसँगले आफ्नो अर्डरलाई चाहिँ मोडिफाई पनि गर्न सकिने भयो है। अब मैले यसलाई बेच्न चाहेको छैन। अब यो तलतिर तपाईँले मोडिफाई गरेको नयाँ प्राइस पनि देख्न सक्नुहुन्छ साथीहरू। अब म यो डिलिट गर्नेछु है त अर्डरलाई, यसरी डिलिट गर्न पनि सक्नुहुन्छ। र एकदमै सजिलो रहेको छ यो टिएमएसबाट चाहिँ हामीले कुनै पनि कुराहरू चाहिँ इजिली गर्न सकिन्छ अर्थात् जान्न सकिन्छ। जस्तै यसमा चाहिँ हामीले यो ग्राफ एडभान्स किसिमको मार्केटको मोमेन्टम ट्र्याक गर्न पनि सकियो र यहाँनिर समरीहरू छ, तलतिर यसको धेरै अप्सन्सहरू रहेको छ। यो सम्बन्धी मैले फुल डिटेल भिडियो नि बनाएर युट्युबमा राख्दैछु, माथि आई बटनमा छ, त्यो हेरेर तपाईँले सिक्नलाई सक्नुहुनेछ है त। पुरानो टिएमएसमा के के छ, नयाँ टिएमएसमा के के छैन, अर्थात् नयाँ टिएमएस र पुरानो टिएमएसमा के डिफ्रेन्स छ भनेर कम्पेरिटिभ नि देखाएको छु, त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुनेछ है त।